तपाईको फोनमा हुनै पर्ने एपहरूको यो पार्ट 2 भिडियो हो र यसमा के कुरामा चाहिँ कुन एप हामी सबैलाई चाहिँ काम लाग्दो हुन्छ भनेर अर्को लिस्ट लिएर आएको छु। र सुरु गरौँ पहिलो एपबाट। नचिनेको नम्बरबाट कल आएर हैरान हुनुहुन्छ, तपाईलाई ऱ्यान्डम नम्बर्सबाट कल आइरहेको छ र कुनै अननोन नम्बरबाट कल आउँदा को रहेछ भनेर थाहा पाउनु मन छ भने ट्रु कलर भन्ने एप इन्स्टल गरेर लगइन गरिसकेपछि तपाईलाई अर्को पालि कल आउने नम्बर कसको हो भन्ने इन्फर्मेसनहरू चाहिँ अटोमेटिकली स्क्रिनमा देखिन्छ। तपाईलाई डकुमेन्ट्सहरूलाई चाहिँ स्क्यान गरेर रेगुलरली सेन्ड गर्नुपर्छ भने त्यो पनि हाई क्वालिटीमा क्याम स्क्यानर भन्ने एप डाउनलोड गर्नुहोस्। यसमा तपाईँले ग्यालरीमा भएको पिक्चर्सलाई पनि स्क्यान गरेर सेन्ड पनि गर्न सक्नुहुन्छ भने एपबाट पनि हाई क्वालिटीमा डकुमेन्ट्सहरू क्यामेराबाट स्क्यान गरेर सेयर गर्न मिल्छ। अनि इफ तपाईँ चाहिँ धेरै डकुमेन्ट्सहरू चाहिँ साइन गरिराख्नुपर्ने टाइपको काममा हुनुहुन्छ भने डिजिटल सिग्नेचर पिडिएफहरूमा गर्नको लागि एडोबी रिडर भन्ने एप चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यो एपबाट पिडिएफ फाइल्सहरू पनि ओपन हुन्छ र सिग्नेचर गरेर तुरुन्त फाइल पठाउन पनि मिल्छ। तपाईँहरू एकदमै करियर फोकस्ड हुनुहुन्छ भने लिङ्कडिन भन्ने एप त सुन्नु नै भयो होला। यो एपलाई चाहिँ अफिसियल वर्क रिलेटेड फेसबुक भनेर बुझ्नुभयो हुन्छ, जहाँ तपाईँले आफ्नो प्रोफेसनल कामहरू सोकेस गर्न सक्नुहुन्छ भने अरू प्रोफेसनल मान्छेहरूसँग पनि कनेक्सन बनाउन सक्नुहुन्छ। यहाँबाट राम्रो जब अपर्च्युनिटिज पाउन सकिन्छ र स्टुडेन्ट्स हुनुहुन्छ भने इन्टर्नसिप फाइन्ड गर्नलाई पनि तपाईँलाई यो एपले हेल्प गर्छ र बिजनेस ओनर हुनुहुन्छ भने आफ्नो बिजनेसलाई प्रमोट गरेर बिजनेसलाई ग्रो गर्न पनि सक्ने प्लेटफर्म चाहिँ लिङ्कडिन हो। अनि पिएचडी भन्दा पनि जान्ने मान्छेसँग कुरा गर्न मन छ भने चाहिँ च्याट जिपिटीको मोबाइल भर्जन डाउनलोड गरेर यो भोइस जस्तो आइकनमा क्लिक गर्नुभयो भने चाहिँ मान्छे जस्तै बोल्ने र रेस्पोन्ड गर्ने एआईसँग चाहिँ कुरा गरेर आफ्नो डाउट्सहरू क्लियर गर्न सक्नुहुन्छ, त्यो पनि कुनै पनि टपिकमा। हामी सबैजना आइदर एनसेल अर एनटिसीको सिम कार्ड चाहिँ युज गर्छौँ र तपाईँ पनि युज गर्नुहुन्छ भने तपाईँसँग एनसेल या एनटिसीको आफ्नै एप छ त? आजसम्म तपाईँले यो सर्भिस प्रोभाइडरको एप इन्स्टल गर्नुभएको छैन भने तपाईँले फर्स्ट टाइम इन्स्टल गरेर लगइन गर्दाखेरि फ्री डेटा प्याकहरू पनि पाउनुहुन्छ र थुप्रै अफर्सहरू चाहिँ यही एपको भित्रबाट तपाईँले लिन सक्नुहुन्छ। र यदि तपाईँ टिकटक र इन्स्टाग्रामहरूमा चाहिँ कन्टेन्ट पोस्ट गर्नुहुन्छ र जहिले एउटै देखिने खालको भिडियो भएर हैरान हुनुहुन्छ भने क्यापकट भन्ने एपबाट चाहिँ तपाईँले आफ्नो भिडियोजहरूलाई सजिलैसँग एडिट गर्न सक्नुहुन्छ र त्यहाँ भएको टेम्प्लेट्सहरूको युज गरेर चाहिँ प्रोफेसनल देखिने खालको एडिट्सहरू केही मिनट्समा नै बनाउन सक्नुहुन्छ। वैदेशिक रोजगार भन्ने एपबाट तपाईँले ओभरसिजमा पाइने डिफ्रेन्ट कामहरूको अपर्च्युनिटिजहरू चाहिँ के के छ भनेर हेरेर त्यसमै एप्लाई गर्न सक्नुहुन्छ। इफ विदेश जाने सोच छ भने यो एकदमै काम लाग्न सक्छ तपाईँलाई। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ र आफ्नो टिचरले पढाएको कुनै पनि कुराहरू बुझ्नुहुन्न र कुनै पेरेन्ट्सले चाहिँ आफ्नो बच्चाहरूको एकाडेमिक्स इम्प्रुभ गर्न खोज्दै हुनुहुन्छ भने मेरो स्कुल एपमा चाहिँ तपाईँले क्लास 1 देखि क्लास 12 सम्मको करिकुलम र सब्जेक्ट वाइज कोर्सेस चाहिँ किनेर पढ्न मिल्छ। ट्युसन टिचर खोजिराख्नु पर्दैन। सही सही कुराको जानकारी जुन तपाईँको जीवनमा काम लाग्छ अनि लिन मन भए चाहिँ सही कुरालाई फलो गर्न नभुल्नुहोला। अनि अरू कुनै एप जुन सबैलाई चाहिँ एकदम काम लाग्छ जस्तो लाग्छ भने पनि तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला।